आजको भिडियोमा मसँग सिर्फ 10 रुपियाँ मात्रै छ। यो 10 रुपियाँले मैले चाहिँ एउटा आइसक्रिम पसलमा गएर त्यहाँबाट मैले एउटा आइसक्रिम खाएर सिर्फ 10 रुपियाँ मात्रै दिएँ भने त्यो आइसक्रिमवालाको रियाक्सन के हुन्छ होला?
पैसा दे यार भाई, पैसा दे यार, ऐसा नहीं होगा।
त्यसपछि म चाहिँ आफ्नो मिसनतिर हिँड्छु। सबैभन्दा पहिला म चाहिँ यता रोडतिर आउँछु घरबाट। यता आएर हेरेको त अगाडि नै आइसक्रिम ठेलावाला बसेको रहेछ। त्यहाँ गएर मैले चाहिँ त्यसलाई एकचोटि हेर्छु, हल्का डर पनि लाग्छ, कसरी मागौँ कसरी मागौँ हुन्छ। त्यही पनि मागिहाल्छु एउटा आइसक्रिम, भाइ एउटा आइसक्रिम देऊ न भन्छु। आइसक्रिम नै कुल्फी देऊ न भाइ भनिसकेपछि उसले चाहिँ मलाई एउटा कुल्फी दिन्छ। त्यसपछि कुल्फी त पाइहालेँ, अब कुल्फीलाई पनि खानु पर्यो, गर्मी छ। तर मैले चाहिँ एउटा आइडिया निकाल्छु यो भाइलाई कसरी फकाउने होला कि 10 रुपियाँ मात्रै दिएर भनेर। त्यसपछि त्यो भाइसँग म चाहिँ दोस्ती गर्न थाल्छु, हल्का फुल्का बोल्छु, नामसाम सोध्छु, अबदेखि हामी साथी बनाऊँ या ऊ भन्छु, हल्का फकाउने तरिका हुन्छ नि त, सबै चिज गर्छु, ओके छ नि त भन्छ। अनि घर कहाँ भन्दा राजस्थान रहेछ फेरि केटाको घर चाहिँ। त्यसपछि 10-15 मिनट कुरा भइसकेपछि मेरो चाहिँ उसँग हल्का फुल्का दोस्ती भइहाल्छ। त्यसपछि म चाहिँ हल्का हल्का डराएर उसलाई चाहिँ मैले 10 रुपियाँ दिन्छु, भाइ मलाई चाहिँ हल्का मिलाइदेऊ न आइसक्रिम खाएको भन्छु। ऊ चाहिँ हाँस्छ। मैले चाहिँ 10 रुपियाँ मात्रै थियो, त्यो 10 रुपियाँ दिन्छु होइन। अनि उसले चाहिँ के भन्छ, भाइ यस्तो नगर न, यस्तो नगर न भन्छ। कसम भाइ मसँग 10 रुपियाँ मात्रै छ, लिने भए ल्याऊ नलिने भए नल्याऊ भन्छु। अब के भन्छ सुन्नु है।
पैसा दे यार भाई, पैसा दे यार, ऐसा नहीं होगा। दे भाई, पैसा दे।
त्यसपछि मैले चाहिँ उसलाई अर्कोचोटि दिन्छु आए बेला भनेर म चाहिँ त्यहाँबाट भाग्छु।